हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा छुङ्गान फेङ्गा सिन्चङ कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। हुन त साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्चङ गर्ने तरिका चाहिँ सेम नै हो, तर पनि फरक फरक विषयको फरक फरक भिडियो भयो भने हजुरहरूलाई अलिकति सजिलो होला भनेर आजको यो भिडियो बनाउन गइरहेको छु। आजको यो भिडियोमा चाहिँ हामीले छुङ्गान फेङ्गा सिन्चङ कसरी गर्ने अनि हामीले सिन्चङ गरिसकेपछि कुनै पनि कारणवश इक्जाम दिन जान नसक्ने भयौँ भने त्यस्तो अवस्थामा हामीले सिन्चङ गरेको हाम्रो क्लासलाई चाहिँ कसरी क्यान्सल गर्ने भन्ने विषयसम्म मैले समेट्ने प्रयास गर्नेछु। त्यसैले भिडियोको चाहिँ अन्तिमसम्म रहिराख्नु होला। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछु। सबैभन्दा पहिला चाहिँ हामीले क्रोम ब्राउजरमा गएर keeptest.org/login भनेर सर्च गर्नुपर्ने हुन्छ। यसरी keeptest.org/login भनेर सर्च गऱ्यौँ भने चाहिँ डाइरेक्ट हामीलाई चाहिँ लगइन गर्ने पेजमा चाहिँ लगेर जान्छ। अनि हामीले सुरुमै लगइन गऱ्यौँ भने पछि हामीलाई चाहिँ हतार हतारमा लगइन गर्दाखेरि हुने मिस्टेकबाट चाहिँ हामी जोगिन सक्छौँ। हजुरहरूले डाइरेक्ट keeptest.org मात्रै सर्च गरे पनि सिन्चङ गर्नको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। अनि त्यसरी सिन्चङको लागि प्रोसेस गर्दाखेरि चाहिँ हामीलाई फारोखागी भन्ने अप्सन आउँछ। अनि फारोखागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै फेरि हामीलाई लगइन गर्न भन्छ नै। त्यही भएर सुरुमै हामीले लगइन गरेर गयौँ भने चाहिँ अझै सजिलो हुन्छ भनेर यो मेथडबाट चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु। ओके, यसरी हजुरहरूले क्रोम ब्राउजरमा गएर keeptest.org/login भनेर सर्च गरिसकेपछि चाहिँ यसरी अर्को पेजमा चाहिँ हामीलाई लगइन गर्नको लागि अप्सन दिएको छ। हजुरहरूले आइडी भनेको ठाउँमा आफ्नो आइडी, फिमेल बनाऊ भनेको ठाउँमा फिमेल बनाऊ, अनि त्यसपछि तलपट्टि दिएको नम्बर जस्ताको तस्तै राखेर लास्टमा रहेको लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, लगइन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ नेक्स्ट पेजमा बिच्चातिर हामीलाई फारो खागी भन्ने एउटा अप्सन देखाएको छ। यो अप्सनलाई चाहिँ हामीले ठ्याक्क 9 बज्ने बित्तिकै क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूले 9 बज्नुभन्दा अगाडि क्लिक गरे पनि बाँकी प्रोसेसको लागि चाहिँ अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर ठ्याक्क 9 बज्ने बित्तिकै हामीले चाहिँ यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। अनि त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ खुल्दै गरेको छुङ्गान फेङ्गाको बारेमा चाहिँ केही जानकारीहरू दिएको छ, कतिजनाको लागि खुल्दैछ अनि त्यसपछि हाम्रो इक्जाम कहिले हुँदैछ जस्तो सम्पूर्ण जानकारी चाहिँ यहाँनिर दिएको छ। अब लगभग हामीले माथिपट्टि टाइम हेऱ्यौँ भने चाहिँ 9 बज्न लागेको छ। अब हामीले 9 बज्ने बित्तिकै यो फारो खागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। ओके, फारो खागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ हजुरहरूले छप्सोक थेगिजुङ इम्निता भनेर लेखेको देख्न सक्नुहुन्छ। यो पेजमा चाहिँ छुङ्गान फेङ्गा सिन्चङ गर्ने हामीभन्दा अगाडि कतिजना छन् अनि हामीभन्दा पछाडि कतिजना छन् भनेर जानकारी दिएको छ। अनि हामीभन्दा अगाडि भएको मान्छेहरूले छुङ्गान फेङ्गा सिन्चङ गर्दै गर्दै गएपछि चाहिँ हाम्रो पालो आउँछ। हजुरहरूले यो पेजमा चाहिँ वेटिङ गरेर बस्नुपर्ने हुन्छ। ओके, यहाँनिर हेर्नुभयो भने हाम्रो पालो आइसकेको छ। अनि हजुरहरूले नेक्स्ट पेजमा हेर्नुभयो भने माथिपट्टि टाइमर देख्न सक्नुहुन्छ। यो टाइमर भनेको चाहिँ हामीले लगइन गरिसकेपछि हामीलाई 10 मिनट टाइम दिन्छ। अनि त्यो 10 मिनटभित्रमा चाहिँ हामीले छुङ्गान फेङ्गा सिन्चङ गरिसक्नुपर्ने हुन्छ। इफ हामीले 10 मिनटभित्रमा पनि छुङ्गान फेङ्गा सिन्चङ गरेनौँ भने हाम्रो अटोमेटिक लगआउट भएर फेरि हामीले सुरुदेखि चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। ओके, अनि त्यसपछि हजुरहरूले तलपट्टि हेर्नुभयो भने चाहिँ फेङ्गा छप्सु भनेर लेखेको देख्न सक्नुहुन्छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने चाहिँ फेङ्गा खुबुन भनेर भनेको छ। हजुरहरूले छुङ्गान फेङ्गा एप्लाई गर्दाखेरि यहाँ अरू कुनै फेङ्गाहरू, अरू कुनै टेस्टहरू पनि खुलिराखेको भए चाहिँ यहाँ धेरै अप्सनहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले आफूले कुन चाहिँ फेङ्गा सिन्चङ गर्दै हुनुहुन्छ त्यो कुरालाई चाहिँ राम्रोसँग ख्याल गरेर चाहिँ टच गर्नुहोला। अहिले मैले एप्लाई गर्दाखेरि चाहिँ एउटा मात्र पिबिटी छुङ्गान फेङ्गा खुल्दै गरेको भएर यहाँ एउटा मात्रै अप्सन छ। हजुरहरूले सिन्चङ गर्दाखेरि चाहिँ सिबिटी छुङ्गान फेङ्गा, सिबिटी साजन फेङ्गा अनि छुङ्गा फेङ्गा यस्तो अरू कुनै खुलेको छ भने चाहिँ यहाँ धेरै अप्सनहरू हुन सक्छ। अनि यहाँबाट चाहिँ आफूले के सिन्चङ गर्दैछौँ भन्ने कुरालाई राम्रोसँग ख्याल गरेर चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी फेङ्गा खुबुनमा आफूले एप्लाई गर्न लागेको इक्जामलाई टच गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने थुक्पेल फेरे थेसाङ यबु भन्ने एउटा अप्सन छ। अनि यसको तलपट्टि हेर्नुभयो भने एउटा चाहिँ एक्सको अप्सन छ भने एउटा चाहिँ ओ को अप्सन छ। हामीले चाहिँ यो एक्सको अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओ भनेको चाहिँ हामी कुनै पनि कारणवश अपाङ्ग छौँ या इक्जाम दिन जान नसक्ने अवस्था छ भने चाहिँ बाँकी सुविधाको लागि चाहिँ हामीले यो ओ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ, नत्र नर्मल छौँ भने चाहिँ यो एक्स भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यसरी एक्समा क्लिक गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने थाउम दाङ्गे भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अर्को पेजमा हेर्नुभयो भने 1 भनेर फेङ्गाइल सन्थेक भनेर भनेको छ। हामीले पिबिटी, साजन फेङ्गा, चुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा दिँदैछौँ भने चाहिँ हाम्रो इक्जाम हुने डेट चाहिँ एउटा मात्रै हुन्छ। हजुरहरूले सिबिटी इक्जाम दिँदै हुनुहुन्छ भने यहाँनिर 2-3 वटा हुन्छ। अनि पिबिटीमा चाहिँ हजुरहरूले तलपट्टि हेर्नुभयो भने मधुरो कलरमा एउटा डेटलाई चाहिँ सर्कल गरेको हुन्छ। त्यही मधुरो कलरमा सर्कल गरेको डेटलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गरिसकेपछि तलपट्टि 2 नम्बरमा हेर्नुभयो भने चाहिँ वाछामित सिगान सन्थेक भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ यति यति लटको चुङ्गान फेङ्गा भनेर चाहिँ लेखेको छ। यसरी लेखेको एउटा मात्रै अप्सन हुन्छ। यो अप्सनलाई चाहिँ हामीले टच गर्नुपर्ने हुन्छ। अनि त्यहाँ टच गर्ने बित्तिकै तलपट्टि तेस्रो नम्बरमा हेर्नुभयो भने फेङ्गा छाङसो सन्थेक भनेर भनेको छ। अब चाहिँ हजुरहरूले इक्जाम दिन जाने सेन्टरलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। आफूलाई नजिक हुने, आफूलाई जान सजिलो हुने सेन्टरलाई चाहिँ हजुरहरूले टच गर्नुहोला। अनि यसको साइडमा हेर्नुभयो भने चाहिँ कतिजनाको लागि त्यो सेन्टरले कोटा खोलेको छ भन्ने कुरा पनि हजुरहरूले देख्न सक्नुहुन्छ टोटल। अनि त्यसपछि त्यसमा अझै कति बाँकी छ भन्ने कुरा पनि यहाँनिर देखाएको छ। हजुरहरूले एक दिन नै ढिलो गर्नुभयो, नेक्स्ट डे एप्लाई गर्न खोज्नुभयो भने चाहिँ यहाँनिर आफूले रोजेको सेन्टरमा चाहिँ कोटा सकिन पनि सक्छ। त्यही भएर सकेसम्म चाहिँ हामीले 9 बजे नै चुङ्गान फेङ्गाको लागि एप्लाई गऱ्यौँ भने चाहिँ ढुक्क हुन्छ। ओके, यहाँबाट चाहिँ हजुरहरूले आफूलाई नजिक पर्ने सेन्टरलाई टच गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने थाउम दाङ्गे भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम दाङ्गे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने सबैभन्दा माथि चाहिँ हाम्रो पर्सनल डिटेल्सहरू सरर दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने बिच्चातिर चाहिँ सिन्छङ फेङ्गा छङ्बो भनेर हामीले सिन्छङ गर्न गइरहेको छुङ्गान फेङ्गाको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिएको छ। कहिले खुल्दैछ, अनि त्यसपछि कति बजेदेखि कति बजेसम्म हाम्रो इक्जाम हुन्छ, अनि हामी कति बजे भित्रमा चाहिँ प्रवेश गर्नुपर्छ, हामी जाने सेन्टरको नाम के हो, एड्रेस कहाँ छ भन्ने कुरा सम्पूर्ण जानकारी यहाँ दिएको छ। यो डिटेल्सलाई चाहिँ हजुरहरूले राम्रोसँग चेक गर्नुहोला। अनि यसको तलपट्टि हेर्नुभयो भने खेल्जे सुदान सन्थेक भनेर भनेको छ। हामीले पेमेन्ट गर्नको लागि तीनवटा अप्सन दिएको छ यहाँनिर। यो तीनवटा अप्सन मध्ये सबैभन्दा सजिलो भनेको चाहिँ खासाङ खेजुवा भन्ने अप्सन हुन्छ। यो मेथडमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ एउटा हामीलाई ब्याङ्क एकाउन्ट दिन्छ। अनि त्यो ब्याङ्क एकाउन्टमा हामीले 24 घन्टाभित्रमा पेमेन्ट गरेर हामीले गरेको सिन्छङलाई चाहिँ हामीले कम्प्लिट गर्न सक्छौँ। बाँकी रहेको सिलसिगान खेजुवा इच्छे अनि सिन्योङ खादु भन्ने अप्सनबाट हजुरहरूले प्रोसेस गर्नुभयो भने चाहिँ हामीलाई दिएको 10 मिनट चाहिँ उत्तिखेरै सकिएर हाम्रो प्रोसेस झन् ढिलो हुन सक्छ। त्यही भएर सबैभन्दा सजिलो अनि हामीलाई ढुक्क हुने यो खासाङ खेजुवा भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, खासाङ खेजुवा भन्ने अप्सनमा क्लिक गरिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने खेल्चे खुमेक भनेर चाहिँ हामीले दिन गइरहेको छुङ्गान फेङ्गाको चार्ज देखाएको छ। 38,000 वन चाहिँ हामीले तिर्नुपर्ने हुन्छ छुङ्गान फेङ्गा दिए बापत। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हनबुल खिजुन फोगी भनेर भनेको छ। इफ हजुरहरूले साजन फेङ्गा, छुङ्गान फेङ्गा अनि छोङ्गा फेङ्गा सिन्छङ गरिसकेपछि पछि कुनै पनि कारणवश हजुरहरूले क्यान्सल गर्न चाहनुभयो भने त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले यो अप्सनमा चेक लगाए पार चाहिँ आफूले पेमेन्ट गरेको पैसा रिटर्न पाउन सक्नुहुन्छ। त्यही भएर हजुरहरूले चाहिँ यो तलपट्टि रहेको एउटा अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि यसरी चेक लगाइसकेपछि लास्टमा रहेको ख्यलजे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, ख्यलजे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथि हेर्नुभयो भने 38,000 वन देखाएको छ हामीले छुङ्गान फेङ्गा एप्लाई गरे बापतको चार्ज। अनि यसको तलपट्टि हेर्नुभयो भने छन्छे थोङ्गुई भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ चेक लगाउनु होला। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने यहाँनिर ब्याङ्क सेलेक्ट गर्नको लागि हामीलाई अप्सन दिएको छ। हजुरहरूको ब्याङ्क यहाँ दिएको अप्सन भित्रमै छ भने चाहिँ डाइरेक्ट टच गर्नुहोला, नत्र चाहिँ थप होगी भन्ने अप्सनमा क्लिक गरेर बाँकी देखाएको ब्याङ्कबाट चाहिँ हजुरहरूले कुन ब्याङ्क हो आफ्नो अनि त्यो ब्याङ्कलाई चाहिँ टच गर्न सक्नुहुन्छ। अनि यसरी ब्याङ्क पनि टच गरिसकेपछि चाहिँ यसको तलपट्टि हेर्नुभयो भने चाहिँ एउटा इमेल राख्ने ठाउँ हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले आफ्नो इमेल राख्नुहोला। अनि यो इमेल राख्ने ठाउँको माथिपट्टि हेर्नुभयो भने 23 घन्टा 59 मिनट भनेर भनेको छ। हामीले प्रोसेस गरिसकेपछि 23 घन्टा 59 मिनटभित्रमा पेमेन्ट गऱ्यौँ भने चाहिँ हामीले एप्लाई गरेको छुङ्गान फेङ्गा कम्प्लिट हुन्छ। अनि यहाँनिर हामीले यसरी आफ्नो इमेल राखिसकेपछि चाहिँ लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने छप्सुगा छङसाङजकुरो वाल्य थयसुम्निदा भनेर भनेको छ। हामीले एप्लाई गरेको हाम्रो प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले एप्लाई गरेको छुङ्गान फेङ्गाको बारेमा सम्पूर्ण डिटेल्स चाहिँ यहाँनिर देखाएको छ। अनि यसको लास्टमा हेर्नुभयो भने चाहिँ ख्यल्जे नेयक भनेर हामीले चाहिँ पेमेन्ट गर्नको लागि एउटा ब्याङ्क चाहिँ यहाँनिर देखाएको छ। एउटा ब्याङ्कसँगै एउटा ब्याङ्कको खाता नम्बर चाहिँ यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। यही खाता नम्बरभित्रमा चाहिँ हामीले 24 घन्टाभित्रमा 38,000 वोन तिरेर हाम्रो छुङ्गान फेङ्गाको हाम्रो प्रोसेसलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। हजुरहरूले यो कुरालाई चाहिँ स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, नत्र हजुरहरूले चाहिँ फेरि kiptest.org मा हजुरहरूले लगइन गरिसकेपछि my page भन्ने अप्सनमा गएर हेर्नुभयो भने फेरि यो खाता नम्बर हजुरहरूले त्यहाँबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यही भएर स्क्रिनसट लिन भुले पनि नआत्तिनु होला। अनि यसरी सबै कुरा हेरिसकेपछि चाहिँ हजुरहरूले लास्टमा रहेको वागिन भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ इप्कुम थेगी भनेर रातो कलरमा लेखेको छ। हामीले चाहिँ एप्लाई गरेको तर पेमेन्ट नगरेको भएर चाहिँ इप्कुम थेगी भनेर लेखेको छ। हजुरहरूले पेमेन्ट गरिसकेपछि चाहिँ छप्सु वाल्यो भनेर लेख्छ। अनि त्यसपछि हजुरहरूले यो इप्कुम थेगी भनेर लेखेको तलपट्टि रहेको हाम्रो छुङ्गान फेङ्गालाई हामीले टच गऱ्यौँ भने चाहिँ यसरी हामीले भर्खरै एप्लाई गरेको छुङ्गान फेङ्गाको बारेमा पनि सरर जानकारी दिएको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ फेरि हामीलाई खाता नम्बर यहाँ पनि देखाएको छ। अघि पनि मैले भनिसकेँ, हजुरहरूले स्क्रिनसट गर्न भुल्नु भएको छ भने चाहिँ यसरी नै kiptest.org मा लगइन गरिसकेपछि माई पेजमा गएर हेर्नुभयो भने तलपट्टि हजुरहरूले पेमेन्ट गर्ने डिटेल्स देख्न सक्नुहुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने छप्सु छुइसो भन्ने अप्सन पनि एउटा छ। इफ हजुरहरूले एप्लाई गरिसक्नुभयो तर कुनै पनि कारणवश हजुरहरूले इक्जाम दिन जान नसक्ने हुनुभयो भने चाहिँ त्यस्तो अवस्थामा यहाँ आएर हजुरहरूले चाहिँ छप्सु छुइसो गर्न सक्नुहुन्छ। ओके, यसरी नै हजुरहरूले चाहिँ छुङ्गान फेङ्गाको लागि चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, नत्र मेरो फेसबुक पनि छ, टिकटक पनि छ नेपाली छिन्गु नाममा, हजुरहरूले त्यहाँ पनि मलाई आफ्नो केही जिज्ञासा छ भने चाहिँ सोध्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।